हेलो एन्ड नमस्ते, अर्को एउटा भिडियोमा फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि आजको भिडियो चाहिँ हामी यो तपाईँलाई देखाउन चाहन्छौँ, ठ्याक्कै भीमफेदी गाउँपालिका वडा नम्बर 8मा हामी आएर तपाईँलाई देखाउँदैछौँ। यो आजको भिडियोमा हामी तपाईँलाई फास्ट्र्याकको बारेमा केही जानकारीहरू दिने कोसिस हाम्रो फेरि पनि रहनेछ। हामी यो चन्द्रम सुरुङ जुन तपाईँले देख्नुभएको छ यो माथिपट्टि रहेको छ, त्यो सुरुङको तलपट्टि आएर तपाईँलाई फेरि नयाँ भिडियो हामी तपाईँलाई देखाउन कोसिस गर्दैछौँ। अनि तपाईँहरूले पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद दिँदै आजको भिडियोलाई हामी सुरुवात गर्न चाहन्छौँ। आजको भिडियोमा हामी तपाईँहरूलाई फास्ट्र्याकको कुन कुन ठाउँमा के कस्तो कार्यहरू भइरहेको छ भनेर हामी पूर्ण रूपमा जानकारी दिँदै जाने कोसिस गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ठ्याक्कै यो पारिपट्टि देखाउन चाहन्छौँ। यो पारिपट्टि यतापट्टि रहेको छ ललितपुर जिल्ला, जुन चाहिँ गाउँ बागमती गाउँपालिका रहेको छ भने हामी तपाईँलाई देखाउँदैछौँ यो बागमती नदी। त्यसपछि यसरी यताबाट आएर चाहिँ यहाँनिर हाम्रो चाहिँ फास्ट्र्याकको पुल बन्नेछ, जुन दुईवटा पुल बन्नेछ, ट्विन्स पुल जुडुवा, अनि त्यही पुल चाहिँ ठ्याक्कै यहाँनिर यसरी आएर चाहिँ यहाँनिर चाहिँ जोडिनेछ। अनि यो फास्ट्र्याकमा जोडिनको लागि भनेर त्यहाँ पारिपट्टि पुरै तपाईँले देख्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ पुरै पुलको लागि भनेर चाहिँ त्यहाँ काम सुरु भइसकेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ ठुल्ठुलो पाइलिङहरू राखिनेछ। यो पनि अग्लो पुल बन्नेछ, जुन झोलुङ्गे पुल तपाईँले त्यहाँ देखिरहनु भएको छ। तपाईँलाई थोरै जुम गरेर पनि देखाउन चाहन्छौँ। जुन झोलुङ्गे पुल तपाईँले यहाँ देखिरहनु भएको छ, यो झोलुङ्गे पुलको ठ्याक्क साइडमा चाहिँ तपाईँको दुईवटा ठुलो पुलहरू चाहिँ यहाँ बन्नेछ। दुईवटा ठुलो पुलहरू बनेर चाहिँ यो ठ्याक्क यो ठाउँबाट चाहिँ यहाँनिर चाहिँ जोइन हुनेछ। अनि यसरी जोइन भएको यो पुल चाहिँ अब फ्युचरमा चाहिँ यो फास्ट्र्याकको लागि भन्ने छ भनेपछि, अनि त्यो जुन तपाईँले पारि देख्नुभएको यो एरिया चाहिँ यहाँबाट चाहिँ फास्ट्र्याक चाहिँ जानेछ भने यो ढुङ्गा जुन तपाईँले देख्नुभएको चट्टानभन्दा उतापट्टि चाहिँ फेरि त्यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ यो बागमती खोलामा बनेको हाइड्रो पावर चाहिँ त्यहाँ रहेको छ। हामी तपाईँलाई यसरी जानकारी दिँदै अगाडि बढ्ने हामी कोसिस गर्नेछौँ। भिडियो कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गरेर नबिर्सिनु होला भन्दै हामी यो आजको भिडियो अब यहाँबाट सुरुवात गर्दै हामी अगाडि बढ्नेछौँ। अनि तपाईँलाई थोरै जानकारी गरौँ, चन्द्रम सुरुङ मार्ग चाहिँ जुन यहाँनिर रहेको छ, यो चन्द्रम सुरुङ मार्ग जुन बन्दैछ यो चाहिँ क्रेक कोबेक जोइन्ट भेन्चर कम्पनीले बनाउँदैछ। यो चाहिँ चाइनिज कम्पनी रहेको छ। अनि चाइनिज कम्पनीले चाहिँ चन्द्रम सुरुङ मार्ग बनाउँदैछ भने चन्द्रम सुरुङ मार्ग चाहिँ अहिले चाहिँ लगभग लगभग केही हदसम्म चाहिँ कम्प्लिसनको नजिकै रहेको पनि हामीले जानकारी पाएका छौँ भने यो समयमै यो बनिसक्यो भने यो अर्को एउटा सुरुङ मार्ग रहनेछ जुन चाहिँ ब्रेक थ्रु हुनेछ। महादेवटार सुरुङको बारेमा नि हामी तपाईँहरूलाई अर्को कुनै भिडियोमा हामी जानकारी दिने कोसिस गर्नेछौँ, यदि हामी त्यहाँ जान पायौँ भने। यो भिर तपाईँले देखिरहनु भएको पारीको भिर रहेको छ, यो भिर चाहिँ काटेर अब त्यसलाई अलिकति स्लोप बनाएर कसरी चाहिँ त्यहाँनिर चाहिँ फास्ट्र्याकको लागि बनाउने कोसिस रहेको छ। अनि तपाईँलाई एउटा जानकारी के रहेको छ भने यो भिर पहिल्यै आर्मीले काटेर यहाँ विभिन्न कम्पनीहरूलाई चाहिँ हस्तान्तरण गरेको चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अब यो तपाईँले देख्नुभएको खोला रहेको छ, यो चाहिँ इप्पा खोला रहेको छ। अनि ठ्याक्कै भन्नुपर्दा चाहिँ यो इप्पा बेसी भन्छौँ हामी यसलाई, यो एरियालाई चाहिँ हामी इप्पा बेसी पनि भन्ने गर्दछौँ भने यो इप्पा बेसीबाट चाहिँ आजको भिडियोलाई हामी सुरुवात गर्न चाहन्छौँ। अब चाहिँ हामी यस ठाउँबाट निस्किसकेका छौँ भने हामी तपाईँलाई अब ठाउँ ठाउँको बारेमा के कस्तो हुँदैछ विविध जानकारीहरू दिँदै अगाडि बढ्ने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला भने देख्न सक्नुहुन्छ यो बाटो पुरै ठाडो रहेको छ। भर्खरै यहाँ एउटा बाइक लड्यो अनि हामीले उठाएर पठायौँ। अनि यहाँ चाहिँ यस्तो बाटोमा हिँड्दाखेरि चाहिँ प्रायः हामीले एक नम्बरको गियरमा राखेर चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। यसो तपाईँहरू कतै हिँड्दै हुनुहुन्छ भने यो चाहिँ तपाईँले जानकारी राखिराख्नु होला कि एक नम्बरको गियर चाहिँ प्रायः जसो पावर गियर भएको कारणले उकालो तान्न चाहिँ एकदम सहज पुर्याउँछ साथै एकदम। अनि यहाँ देख्न सक्नुहुन्छ यसरी यस्तो दामी खोला रहेको छ, चिसो पानी होइन, अब यहाँ बस्नु फुर्सद छैन। अनि यहाँ देख्न सक्नुहुन्छ। अनि उतापट्टि बागमती फेरि हेऱ्यो भने बिजोग छ है, यति फोहोर चाहिँ कुरै नगरौँ भने यो माथि रहेको छ फास्ट्र्याकको पुल बन्ने ठाउँ। अब हामी यहाँ अगाडि बढ्दै जानेछौँ। भिडियो कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। बढ्छौँ हामी, यस्तो दामी सफा पानी छ हेरेर होइन, सफा पानी हुँदै हेर्दै हामी अगाडि बढ्छौँ। अनि यो जुन बाटो हामी हिँड्दैछौँ तपाईँलाई जानकारी गरौँ, यो बाटो चाहिँ सर्भिस लेन रहेको छ यो। अनि सर्भिस लेनबाट अब हामी आजको भिडियो हामी बनाउँदै जानेछौँ। के कस्तो हुँदैछ तपाईँलाई सम्पूर्ण जानकारी दिने हाम्रो कोसिस रहनेछ भने अब यताबाट चाहिँ हामी उकालो चढ्दै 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 हामी अगाडि बढ्नेछौँ। अनि साथसाथै अब यो प्याकेज नम्बर 9B 9Uलाई हामी कभर गर्दै हामी अगाडि बढ्नेछौँ। यो पनि ठाडो उकालो रहेको छ, हामी यतातिरबाट यसो हिँड्दैछौँ भने थोरै याद गरेर हिँडौँ। यो ठाडो उकालोमा चाहिँ हामीले एक नम्बर राख्नै पर्छ। अब ठुलो बाइक हो नि त दुई नम्बरले पनि तान्छ, नत्र भने चाहिँ एक नम्बर हामीले हाल्नै पर्ने हुन्छ। फेरि खोस्लेको माटोमा चाहिँ प्रायः जसो चिप्लिने भएको कारणले गर्दाखेरि पनि एक नम्बर राख्नु जरुरी हुने गर्दछ।
यो जुन बार राखिदिएको छ, यो बारले चाहिँ यहाँ काम गर्दाखेरि चाहिँ यो सामानहरू ओसार पसार गर्दाखेरि चाहिँ यो छेउ हो भन्ने कुरा पनि देखाउने भएको कारणले गर्दाखेरि चाहिँ बारहरू सेफ्टीको लागि यो बारहरू राखिदिएको चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ।
अनि यो रहेको छ चन्द्रम सुरुङको इन्ट्रान्स मार्ग भनेर देखाउँदैछौँ हामी तपाईँहरूलाई। यो इन्ट्रान्स मार्ग चाहिँ यो इप्पाबेसीको छेउबाट पर्छ भने हामी यहाँबाट तपाईँहरूलाई देखाउन आइरहेका छौँ। जानकारी गरौँ, यो चाहिँ क्रेग कोबेक भन्ने चाइनिज कम्पनीले बनाउँदैछ। हामीले सकेसम्म नजिक जुम गरेर देखाउने तपाईँलाई कोसिस गरेका छौँ। हामी त्यहाँ अगाडि गएर देखाउन पाउँदैनौँ। त्यो अगाडि तपाईँले देखिरहनु भएको बार रहेको छ, त्यो चाहिँ यहाँनिर चाहिँ दुईवटा फेरि जुम्ल्या पुल पनि बन्नेछन् भने त्यो जुम्ल्या पुल चाहिँ पारी गएर त्यो टनेलसँग चाहिँ जोइन हुनेछ, जसले गर्दा चाहिँ फास्ट ट्र्याकको लागि दुईवटा दुईवटा लेन गरेर चाहिँ चारवटा लेनमा चाहिँ पुलहरू बन्नेछन्। हामी तपाईँहरूलाई यहाँबाट देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि हामी अहिले ठ्याक्कै यो इप्पाबेसीमा छौँ। पारिरहेको टनेल जुन रहेको छ त्यो जुन चाहिँ रहेको छ त्यो चाहिँ हामी तपाईँलाई जानकारी गरौँ, भीमफेदी गाउँपालिका वडा नम्बर 8मा रहेको छ भने हामी यता अहिले इप्पाबेसीको साइडपट्टि रहेका छौँ। तपाईँलाई देखाउँदैछौँ। हामी अघि नै पारिपट्टि थियौँ, त्यहाँबाट भिडियो खिच्दै थियौँ भने अहिले चाहिँ हामी यो साइडमा आएर चाहिँ यहाँबाट हामी भिडियो खिचेर तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। भिडियो कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्नुहोला। आजको यो भिडियोमा हामी 9B 9A लाई हामी कभर गर्नेछौँ। जानकारी रहोस्, 9A 9B दुइटै एउटै कम्पनीले बनाउँदै रहेको छ। अनि साथसाथै त्यो चन्द्रम सुरुङ मार्ग चाहिँ छुट्टै कम्पनीले बनाउँदैछ, त्यो चाहिँ क्रेग कोबे कम्पनीले बनाउँदैछ भने हामी अहिले उभिएको ठाउँको अब बिस्तारै हामी पारि जानेछौँ, त्यो चाहिँ अर्कै कम्पनीले गराउँदैछ। त्यो हामी तपाईँलाई बिस्तारो देखाउँदै अगाडि बढ्नेछौँ। महादेवटार सुरुङको पनि हामी तपाईँलाई केही अपडेट जानकारी गराउने कोसिस गरिरहेका छौँ, तर त्यहाँसम्म पुग्ने हामीले अवस्था र बाटो हामीले नदेखेको कारणले गर्दा चाहिँ त्यहाँ हामीले तपाईँलाई कुनै पनि जानकारी दिन सकिरहेका छैनौँ। त्यहाँ हामीलाई जान मिल्दैन, परबाट भिडियो खिच्न पनि धेरै टाढा हुने भएकोले अहिलेको अवस्थामा चाहिँ त्यहाँ हामीले तपाईँलाई कुनै पनि जानकारी दिन सकिरहेका छैनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ भने अब चाहिँ हामी अगाडि बढ्नेछौँ। के कस्तो हुँदैछ हामी तपाईँलाई अगाडि गएर देखाउने कोसिसहरू गर्नेछौँ।
अनि यो भिड तपाईँले देख्न सक्नुहुन्छ, यसरी यो भिडलाई काटेर चाहिँ फास्ट्यागको बाटो निकालिएको छ। अगाडि हामी जाँदैछौँ। अगाडिको बारेमा पनि हामी तपाईँलाई जानकारी दिने कोसिसहरू हाम्रो रहनेछ। अगाडि के कस्तो छ, कस्तो हुँदैछ भनेर पनि हामी तपाईँलाई जानकारी दिने कोसिस गर्नेछौँ। यो ढुङ्गाहरू चाहिँ पुरै यो डोजरले काटेर झारेको ढुङ्गा हो, किनकि यहाँनिर अलिकति स्लोप बढाएर चाहिँ बाटो ठुलो बनाउनु पर्ने पनि रहेको छ भने यहाँ बाटो निकालिएको छ। यो सायद गाउँतिर जानको लागि बाटो निकालिएको हो। त्यहाँ माथि तपाईँले भिडमा मान्छेहरू पनि देख्न सक्नुहुन्छ। भिडियोमा के कति देखिएको छ र पनि माथि मान्छेहरू बसिरहेका छन्। अनि यो चाहिँ पानीको ड्याम रहेको छ, हामी तपाईँलाई जानकारी गराउँ। यो पानीको ड्याम, त्यहाँबाट चाहिँ सरर पानी तल आउँछ भने अनि हाम्रो हाइड्रो पावर चाहिँ यता तलपट्टि रहेको छ। म तपाईँलाई यहाँनिर रोकेर पनि देखाउने कोसिसहरू गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले ड्याम, ठक्क लगाएर यहाँ ड्याम छ। यो पावर हाउस, यो त ड्याम त माथिको त यो पावर हाउस रहेको छ। अनि पानी झरेर चाहिँ यहाँ तल जम्छ। अब थोरै पछाडि तान्नु पर्ने अवस्था आयो साथी। अनि भोलिको दिनमा बन्ने फास्ट्याग चाहिँ यही एरिया हो, तपाईँलाई जानकारी रहोस्। यसरी नै फास्ट्याग यहाँबाट बन्दै आउँछ अनि यहाँनिर जोडिन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो फास्ट्यागको लागि भनेर बनाइएको यो बाटो रहेको छ। हामी यता जान मिल्दैन, हामी यता जानेछौँ यो सर्भिस लेन हुँदै। अनि यहाँ चाहिँ क्याम्प रहेको छ है, तपाईँले देख्न सक्नुहुन्छ यहाँ क्याम्प रहेको छ। अनि यो कम्पनी जुन रहेको छ यसको क्याम्प चाहिँ यहाँ रहेको छ। यो पुरै एरियालाई इप्पाबेसी भनेर भनिन्छ भने यो जुन कम्पनीले यहाँ बनाउँदैछ यसको क्याम्प यहाँनिर रहेको छ, हामी देखाउँदैछ यहाँ भने हामी अगाडि बढ्नेछौँ। अगाडिपट्टि गएर पनि हामी तपाईँलाई त्यहाँको बारेमा जानकारी दिने कोसिसहरू हामी गर्नेछौँ भने यो चाहिँ क्याम्प हो। अहिले क्याम्पमा अब मान्छेहरू छैनन् खासै, किनकि यो चुनाव लागिरहेको छ। चुनाव लागेको कारणले चाहिँ मानिसहरू सबै अहिले आफ्नो घरतर्फ गइसकेका छन् भने चुनावमा भोट त हाल्नुपर्छ होइन, आफ्नो नैसर्गिक अधिकार त प्रयोग गर्नु पर्यो भने धेरैजना चाहिँ भोट हाल्नको लागि भनेर आफ्नो घरतर्फ गइसक्नु भएको छ। अनि भोट हाल्नुपर्छ, सही व्यक्तिलाई सही समयमा सही तरिकाले हामीले चुन्यौँ भने हाम्रो भोटको कदर हुनेछ। त्यसकारण सबै साथीहरू भोट हाल्दा यसो विचार गरेर हाल्नुहोला भन्दै हामी अझ अगाडि बढ्नेछौँ।
त्यहाँ अगाडि चाहिँ बोर्ड रहेको छ, हामी तपाईँलाई त्यो बोर्डको बारेमा पनि जानकारी दिनेछौँ। यो कुन कम्पनीले बनाएको छ, कुन प्याकेज हो भनेर पनि हामी तपाईँलाई यहाँ रोकेर जानकारी दिने कोसिस गर्नेछौँ। अगाडिपट्टि यहाँनिर हामी रोक्नेछौँ यो। अनि यहाँनिर लेखिएको छ है त, म तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। यो तपाईँहरूले स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ यो 9B रहेको छ। अनि 9B मा चाहिँ तपाईँले कन्ट्र्याक्टरको रूपमा त्यहाँ देख्न सक्नुहुन्छ। यो हनुमान बानिया जोइन्ट भेन्चर कम्पनी भनेर चाहिँ रहेको छ भने चाहिँ MSXCGC भन्ने कम्पनी रहेको छ, चाइनिज कम्पनी। यो तिनवटा कम्पनी मिलेर चाहिँ यसरी यहाँनिर कामहरू गरिरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ भने हामी ठ्याक्कै छौँ अहिले इप्पाबेसीको एरियातिर। अझ अगाडि गएर हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। अनि तपाईँलाई जानकारी गरौँ, यो 2017 मा सुरु हुने बेलामा चाहिँ यो नेपाल आर्मीले यहाँको रुखहरू काट्ने अनि बाटोहरूको निरीक्षण गर्ने अनि यसको यो सबै काम चाहिँ नेपाल आर्मीले गरिसकेको थियो भने अनि पछि फेरि नेपाल आर्मीले विभिन्न 13 प्याकेजमा चाहिँ ठेक्का लगाएर अनि विभिन्न अरू कम्पनीहरूलाई चाहिँ दिएको थियो। किनकि यो धेरै ठाउँमा चाहिँ सुरुङ मार्ग बनाउनु पर्ने होइन, अनि लगभग लगभग 89 वटा ब्रिजहरू बनाउनु पर्ने जुन 70 किलोमिटरमा रहेको कारणले र सुरुङ मार्ग बनाउँदाखेरि चाहिँ जुन 12 किलोमिटरको लगभग सुरुङ मार्ग बनाउँदा धेरैवटा इक्विपमेन्टहरू चाहिने भएको कारणले गर्दा चाहिँ सानो सानो प्याकेजमा चाहिँ ठेक्का लगाएर विभिन्न 13वटा कम्पनीलाई चाहिँ यहाँ दिएको थियो भने हामी देख्न सक्छौँ यो पुल हाल्ने ठाउँ, यहाँ पाइलिङको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि भने म रोकेर यता पनि देखाउने कोसिसहरू गर्नेछु। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ पाइलिङहरू हालिनेछ, माथि हुनेछ पुल चाहिँ, यो पनि अग्लो पुल रहनेछ। तपाईँले देख्नुहुन्छ क्रेनहरू छ भने अब अहिले चाहिँ यो कामहरू अब तत्कालको लागि चाहिँ स्थगित जस्तो भएको छ, किनकि चुनाव लागिरहेको छ र यहाँ कोही पनि मैले कामदारहरू देखिरहेको छैन भने हामी एउटा अझै अगाडि अगाडि देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। यो चाहिँ पाइलिङको लागि चाहिने डन्डीहरू हामी देखाउँदै जाँदैछौँ अनि यता डोजरहरू राखिएको छ। अझ अगाडि गएर हामी तपाईँलाई देखाउनेछौँ यो एरियामा के कस्तो हुँदैछ भनेर। तत्कालको लागि हामीले के जानकारी गरौँ भनेदेखि अब चुनावको कारण भएकोले यतातिरको कामहरू लगभग लगभग ठप्प जस्तै हामी देख्दैछौँ। यतिखेर कामहरू गर्नु अलिकति सहज पनि हुनेछ, किनकि अब चुनावको आचार संहिता पनि लागू हुँदैछ। लागू भए पछाडि धेरै कुराहरू गर्न मिल्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर कामहरू ठप्प भएर लगभग लगभग सबै कामदारहरू चाहिँ आफ्नो आफ्नो घर गाउँ गइसक्नु भएको छ। कतिजना आज गएर जानुभयो होला, कतिजना हिजो जानुभयो होला, अनि कतिजना सम्भवतः भोलि जानुहुन्छ। अब हामी देख्न सक्छौँ यहाँनिर चाहिँ फास्ट्र्याकको बाटो आउनेछ, यो माथिबाट काटिनेछ सायद, त्यसपछि चाहिँ पुल पारी निकालिनेछ अनि पुल चाहिँ उहाँ पारी जोइन हुनेछ। अवश्य पनि ठुल्ठुलो पुलहरू बन्नेछ। अनि अहिले हामी हिँड्दै गरेको यो एरिया चाहिँ हामी तपाईँलाई जानकारी गरौँ, यो चाहिँ पुरै सर्भिस लेन हो। यत्रो ठुल्ठुलो ढुङ्गाहरू तपाईँले देखिरहनु भएको छ यहाँनिर है, यस्तो ठुल्ठुलो ढुङ्गाहरू छ यहाँनिर। हामी इमेजिनै गर्न सक्दैनौँ कि परबाट हेर्दा सानो देखिए पनि एकदम ठुलो ठुलो ढुङ्गाहरू रहेको छ। हामीले लाइभ आँखाले देख्दाखेरि चाहिँ एकदमै ठुलो ढुङ्गाहरू छ यो। भिडियो कस्तो बनिरहेको छ, कस्तो क्वालिटीको आइरहेको छ, अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो उद्देश्य सकेसम्म राम्रो क्वालिटीको भिडियो प्रस्तुत गरौँ भन्ने हो भने अझै हामी यहाँ अगाडि जानेछौँ, के कस्तो छ हामी देखाउने कोसिसहरू चाहिँ हामी गर्नेछौँ। हामी बागमती नदीलाई बार बार हामी तर्दै बागमती नदीकै पेरिफेरल भएर हामी अगाडि बढिरहनेछौँ फास्ट्र्याकको लागि भनेर। अनि यो जुन प्याकेज रहेको छ अहिले हामी 9B को कुरा गर्दैछौँ। अनि 9B को कुरा गर्दा यहाँ माथिसम्म पनि 9B रहेको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्दै जानेछौँ। अनि 9B कै प्याकेजमा रहेर आज हामी तपाईँहरूलाई यहाँको एरियाको बारेमा पनि देखाउने कोसिसहरू गर्नेछौँ। अनि यता देख्न सक्नुहुन्छ कति अग्लो रुख, तर पातहरू सबै झरिसकेको, सम्भवतः धेरै वर्ष पुरानो रुख पनि हुनुपर्छ यो है। कति पुरानो रुख छ है, एकदमै पुरानो रुख रहेको छ यो। अनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, हाम्रो भ्लगमा तपाईँलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो भ्लगमा हामी सकेसम्म बाटोको, ठाउँको अनि त्यसपछि इन्फर्मेसनहरू दिँदै हामी जानेछौँ। अनि के भइरहेको छ त्यो बारे पनि हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ। कत्रो ठुल्ठुलो ढुङ्गाहरू तपाईँले देख्नुभएको होला, यो एकदमै ठुल्ठुलो ढुङ्गाहरू छ यहाँनिर। यो ढुङ्गाहरू हुँदाखेरि दुईवटा कुरा चाहिँ फाइदा हुन्छ फेरि। पहिलो कुरा चाहिँ यहाँको बहाव स्पिडहरू सबै रोकिदिन्छ यसले, अनि यसले गर्दाखेरि चाहिँ जमिनको कटानी चाहिँ हुन पाउँदैन यहाँनिर।
जुन माटो कटानी हुन्छ त्यो चाहिँ हुँदैन ढुङ्गा धेरै भएको ठाउँमा। यो चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। ढुङ्गा धेरै अथवा ठुल्ठुलो ढुङ्गा हुनुको फाइदाको बारेमा म कुरा गर्दैछु। अनि यो एरिया देख्न सक्नुहुन्छ, यो चाहिँ हामी माल्टा भन्ने एरियातिर आइपुगेका छौँ। यो माल्टा भन्ने एरिया जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यसको मुनितिर छौँ हामी। अनि हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब यहाँबाट माथि गएर हामी तपाईँलाई प्याकेज नम्बर 9B को क्याम्प राखिएको ठाउँ पनि हामी तपाईँलाई देखाउनेछौँ। फेरि अर्को क्याम्प, त्यहाँनिर पनि अहिले के कस्तो हुँदैछ आज हामी देखाउँदै जानेछौँ हामी तपाईँलाई। फेरि हामी एकचोटि बागमती नदी तर्नेछौँ यहाँबाट। अघि हामीले उताबाट तरेर आइसक्यौँ, अब फेरि यताबाट तर्नेछौँ बागमती नदी। बिस्तारै बिस्तारै बागमती नदीकै पेरिफेरल हुँदै हामी अगाडि बढिरहनेछौँ। अनि हामी सिस्नेरी हुँदै अगाडि बढ्नेछौँ। अहिले यहाँनिर चाहिँ यो ड्याम रोकिदिएको कारणले गर्दा एकदमै सहज भएको छ हामीलाई हिँड्नलाई। ड्याम रोकेको कारणले यहाँ पानी एकदम थोरै बगिरहेको छ, जसको कारणले गर्दा हामीलाई हिँड्न पनि सजिलो भइरहेको छ। यस्तो ठुल्ठुलो छ यहाँ होइन, यहीँ माथिपट्टि बिजुलीको तारहरू देख्न सक्नुहुन्छ। खोला बाढी आउँदाखेरि कस्तो अप्ठ्यारो हुन्छ होला यहाँनिर है भन्ने पनि लागिरहेको छ, मनमा प्रश्नहरू छन्। तर यतापट्टि चाहिँ अलिकति सम्म बाटो रहेको छ। हामी एउटा अगाडि अगाडि बढ्दै बढ्दै हामी गइरहेका छौँ भने यहाँ चाहिँ यो यहाँको लागि कन्स्ट्रक्सनलाई चाहिने सम्पूर्ण गिटीहरू रोडाहरू यहीँ नै थुपारेर राखिएको छ भने हामी यहाँ अब अगाडि तपाईँलाई देखाउँदै जानेछौँ यहाँको अवस्थाहरू, सिचुएसनहरू के कस्तो हुँदैछ भने अगाडि तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ क्याम्प रहेको छ यो 9B को जुन हामीले भनेका छौँ हनुमान कम्पनी रहेको छ, त्यसको बारेमा हामी अगाडि देखाउँदै जानेछौँ। XCGCMS company जुन चाइनिज कम्पनी रहेको छ होइन, त्यो कम्पनीले चाहिँ मिलेर जोइन्ट भेन्चरको रूपमा चाहिँ कामहरू गरेको छ। यो देख्नुहुन्छ, यो चाहिँ बक्स हो, यो सानो सानो बक्स जुन चाहिँ साइडमा प्रयोग गर्नको लागि बनाइन्छ, पुलमा पनि प्रयोग हुन्छ। यो यहाँ बनाएर यहाँ चाहिँ राखिसकेको छ। यो पूर्ण रूपमा कामहरू यहाँ यो देख्न सक्नुहुन्छ। पाइलिङको लागि, यो पुल हाल्नको लागि, पाइलिङको लागि पुरै डन्डीहरू चाहिँ यहाँ ल्याएर यसरी काम चाहिँ गरेको हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी यो क्याम्प एरियामा आइसकेका छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो सानो सानो चिप ढुङ्गाहरू हो है। अनि यो प्लान्ट राखिएको छ यहाँ। यो प्लान्टले चाहिँ के गर्छ भन्दाखेरि यहीँनिर यो ढुङ्गाहरूलाई प्रयोग गरेर, यहाँबाट निस्केका ढुङ्गाहरूलाई प्रयोग गरेर चाहिँ यही रोडाहरू, सिमेन्टहरू यहीँबाट उत्पादन गरिन्छ भने त्यही प्रयोग गरेर चाहिँ यहाँ चाहिँ फास्ट ट्र्याकको कामहरू गरिन्छ। यो क्याम्प रहेको छ, वर्करहरू बस्ने ठाउँदेखि लिएर सम्पूर्ण इक्विपमेन्टहरू यहीँ राखिन्छ, टिप्पर हरेक कुराहरू यहीँ राखिने गरेको छ, तपाईँले देख्न सक्नुहुन्छ। डन्डीहरू, ठुल्ठुलो क्रेनहरू, ड्रिल मेसिनहरू यसरी चाहिँ यहाँ राखेको तपाईँले देख्न सक्नुहुन्छ। अहिले अब पुरै यो चुनावको लागि भनेर यो घर जानको लागि त्यो तयारी अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यो पारी पनि छ है, पारी पनि राखेको छ प्लान्ट पुरै। त्यहाँनिर चाहिँ रोडाहरू, सिमेन्टहरू बनाउने कामहरू भइरहेको छ त्यहाँ। अनि यहाँनिर एउटा फ्युल स्टेसन पनि राखिदिएको छ। यो चाहिँ यही फास्ट्र्याकमा काम गर्ने गाडीहरूको लागि राखिएको फ्युल स्टेसन हो, देख्न सक्नुहुन्छ। यहाँ एकमात्र डिजेल मात्रै पाइन्छ यहाँ। यता पेट्रोल पम्प रहेछ भनेर आउनुभयो भने चाहिँ तपाईँहरू अप्ठ्यारो पर्नुहुन्छ। तपाईँलाई जानकारी गरौँ, यहाँबाट पुल हालिनेछ अनि पुल चाहिँ ठ्याक्कै त्यो पारिपट्टि जानेछ है त, ऊ त्यो जुन प्लान्ट राखेको एरियामा जानेछ। यसरी यहाँबाट पुल त्यहाँनिर जानेछ लगभग यहाँबाट यसरी, अनि पुल चाहिँ फेरि त्यहाँबाट अर्को पुल चाहिँ फेरि पारिपट्टि जानेछ। कतिको रमाइलो भइरहेछ भिडियो तपाईँहरूलाई जानकारी गराउँछु, कतिको इन्फर्मेटिभ भइरहेको छ त्यो पनि जानकारी गराउनु होला। अब बजेटको कुरा हामीले अहिले गर्दैनौँ, किनकि बजेट भनेको कुरो यति भनेर छुट्याइसकेको छ, जुन हामीले भिडियोहरूमा बारम्बार हामी भनिरहेका छौँ भने अब तपाईँलाई थोरै जानकारी गरौँ, यहाँ रोकेर म तपाईँलाई जानकारी गराउन चाहन्छु। फर्स्ट ट्र्याक त्यहाँबाट यसरी आउनेछ यो एरियामा, यहाँबाट ठ्याक्कै पुल हालेर यहाँ फेरि जोइन हुनेछ। अनि सुनेअनुसार यहाँनिर 10वटा पुल लगभग हालिनेछ, त्यहाँ एउटा यहाँ एउटा हुँदै हुँदै माथिसम्म 10वटा पुलहरू हुनेछ भने अर्को पुलहरू हाल्ने ठाउँ पनि म तपाईँलाई देखाउँदै लानेछु। अहिले पानी देख्नुहुन्न यहाँनिर है, यो किनकि ड्याम बन्द गरिएको छ। अनि बन्द गरेर अघि नै हामीले ड्याम जुन देखाएको थियो पावर हाउस, त्यो पावर हाउसमा चाहिँ पानी लगेको कारणले यहाँ अहिले पुरै पानीहरू चाहिँ यहाँनिर बगेको देख्नुहुन्न हजुरहरूले। हामी अझै अगाडि जानेछौँ देखाउँदै देखाउँदै। ओहो, अगाडिको टायरले ढुङ्गा फालेर मेरै खुट्टामा लाग्यो। यस्तो भयो भने चाहिँ रमाइलो हुन्छ क्या फेरि। आहा, यसरी काँसो आउने गरेर लाग्यो नि त त्यो बुढी अम्लामा के। अनि यताबाट हामी देख्न सक्छौँ यसरी यो फास्ट्यागको लागि कामहरू यहाँ गरिँदैछ, हुँदैछ भनौँ, तर एकदम स्लो पेसमा काम भइरहेको छ। अब यहाँ चाहिँ पाइलिङहरू राखिनेछ, तपाईँलाई जानकारी गरौँ। यहाँ पाइलिङहरू अनि पारिपट्टि भयो यो कामहरूको लागि अब पाइलिङ चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ, बाटो बनाउनु पर्ने छ भने यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट पुल उतापट्टि हालिनेछ पारिपट्टि है। अनि त्यसपछि पारिपट्टि चाहिँ बाटो लगिनेछ। अनि माथिपट्टि उतापट्टि पुरै भिर काटेर अहिले समाइसकेको छ त्यहाँनिर। त्यो पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ उतापट्टि पुगेर। यहाँ चाहिँ पुरै डाँडालाई पुरै यस्तो डाँडाहरू पुरै काटेर चाहिँ पुरै सम्याएको चाहिँ हामी तपाईँलाई देखाउनेछौँ त्यहाँनिर। तर त्यहाँनिर हाम्रो बाइक चाहिँ पुग्दैन, हामी पारिपट्टि देखाउनु पर्ने हुन्छ। ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो एरिया देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ त्यो पारी डोजर राखेको एरियामा चाहिँ पुरै त्यहाँ के गरिनेछ भन्दाखेरि चाहिँ पुल हालिनेछ। यो पनि अर्को एउटा ठुलो पुलको रूपमा चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। हेर्न सक्नुहुन्छ यसरी है, पुरै ठुलो पुल रहेको छ त्यहाँनिर। अनि ऊ त्यो रहेको छ ड्याम, त्यहाँ चाहिँ ड्याम छ, तपाईँलाई जानकारी गरौँ। त्यो ड्याम रहेको छ, यो पानी जमाउने ड्याम होइन, यो टक्क लगाएर चाहिएको बेलामा पानी हाल्ने ड्याम रहेको छ। यो इलेक्ट्रिसिटी प्रड्युस नगर्ने बेलामा पुरै खोला बगाइन्छ यहाँनिर। अहिले पुरै सुकेको छ, यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर। अब हामी तपाईँलाई जानकारी गराउँछौँ, यो एरिया पनि हामी फेरि ठ्याक्कै यो बानिया कम्पनी अनुसार आइरहेको छ। बानिया कम्पनी अन्तर्गत यहाँ देखिरहनु भएको छ यो प्लान्ट यहाँनिर हामीले पहिला लगाउँदै गर्दाको अवस्थादेखि अहिलेसम्म हामी देखाइरहेका छौँ। यहाँ चाहिँ यो अर्को प्लान्ट जहाँ चाहिँ ढुङ्गा सिमेन्टहरू बनाउने कामहरू चाहिँ यहाँ गरिन्छ। तपाईँले देख्नुहुन्छ यहाँ घोल्न मिल्छ यहाँ सिमेन्टहरू है, त्यही भएर यहाँनिर चाहिँ प्लान्टहरू राखेको छ भने तपाईँलाई के जानकारी गरौँ भन्दाखेरि एउटा म तपाईँलाई देखाउन चाहन्छु पारिपट्टि। ऊ त्यो पारी जुन रहेको छ तपाईँलाई देखाउँदै गरौँ। त्यो पारिपट्टि चाहिँ जुन पुरै ढिस्कोहरू चाहिँ भत्काइसकेको छ, अग्लो अग्लो भिर थियो। हामी यहाँनिर हेर्न आउँदाखेरि त्यो पुरानो पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ पुरै अग्लो थियो भने अहिले चाहिँ पुरै यसलाई चाहिँ समाइसकेको छ। अनि समाइसकेर चाहिँ अहिले तपाईँले देख्न सक्नुहुन्छ तल स्थितिमा छ नि, अब योबाट चाहिँ पुल यो एरियामा आउनेछ। हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यताबाट चाहिँ यतापट्टि साइडमा चाहिँ पुल बन्नेछ। यसरी चाहिँ लगभग धेरै पुलहरू चाहिँ हामी तपाईँ 9B मा हामी देखाउन कोसिस गरिरहेका छौँ। अब हामी अगाडि बढ्नेछौँ। यहाँबाट हामी तपाईँलाई अझ अगाडि अगाडि गएर हामी तपाईँलाई अगाडिको अवस्थाहरू पनि देखाउनेछौँ। अब अगाडि जानेछौँ हामी, अगाडि गएर पनि हामी तपाईँलाई देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। यताबाट अगाडि गएर चाहिँ हामी त्यहाँ के कसो हुँदैछ भनेर पनि हामी देखाउनेछौँ। अब 9Bबाट हामी 9Aतिर पनि लाग्नेछौँ भने त्योभन्दा अगाडि चाहिँ हामी अगाडि बढ्दै जाउँ अनि अगाडिको बारेमा हामी तपाईँलाई देखाउँदै जानेछौँ। अब यो चाहिँ भिरको बाटो रहेको छ। अब यहाँनिर पनि पुलहरू हालिँदैछन्, तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। सम्भवतः ठ्याक्क पुल हाल्ने यहाँबाट यहाँ ल्याउने फेरि पारिपट्टि पुल आउनेछ, तपाईँलाई फेरि जानकारी गराउँ। यहाँबाट फेरि पारिपट्टि पुल हुनेछ है, यहाँ आउँछ अनि त्यसपछि त्यहाँ पारिपट्टि पुल हुनेछ। देखिरहनु भएको छ पारिपट्टि तपाईँले खनेको। त्यहाँनिर मान्छेहरू त्यहाँनिर गइसकेका छन् विभिन्न प्रकारको त्यहाँनिर चाहिँ चेक जाँचको लागि भनेर हामी तपाईँलाई जानकारी गराउँदैछौँ। त्यहाँनिर चाहिँ बाइकमा मान्छे हिँडिरहेको हामीले देखेका थियौँ भर्खरै, त्यहाँ देख्न सक्नुहुन्छ। अनि हामी तपाईँलाई अलिकति अगाडि गएर पनि त्यहाँको बारेमा देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ। के कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हिजो पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति सहज भएछ एरियामा, धुलो कम छ भनौँ। यहाँबाट देख्न सक्नुहुन्छ है, फास्ट्याग त्यो पारिबाट जानेछ। यो हामी यहाँनिर सर्भिस लेन, तल काम भइरहेको छ। ऊ पारि तपाईँले देखिरहनु भएको होला भिडियोमा, त्यहाँ चाहिँ कामहरू भइरहेको छ।
यसरी हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाउँदैछौँ एउटा उयो बाटो चाहिँ फास्ट्यागको लागि बनिएको छ भने यहाँबाट चाहिँ यसरी पारिपट्टि त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पुरै त्यहाँ कामहरू भइरहेको छ। त्यहाँ चाहिँ पुरै ड्रिल मेसिन राखिएको छन्, त्यहाँ पनि पुल हाल्नुपर्ने छ त्यहाँनिर। अब हामी अझ अगाडि गएर तपाईँलाई देखाउनेछौँ। यहाँबाट हामीले फेरि फास्ट्याग हेर्दै जाँदै गर्दाखेरि चाहिँ थोरै ध्यान दिएन भने फेरि मान्छे काल्न मुनितिर लिङ्गु पिताङ हुन्छ नि फेरि। यो बाटो हिँड्दा पहिलोचोटि एकदम कम धुलोमा हामी हिँडिरहेका छौँ, तर किनभने यहाँ गाडीहरू हिँड्दा हुन्थ्यो, धुलो एकदम उठ्थ्यो भने अहिले एकदमै कम धुलो उडिरहेको छ, जस कारणले गर्दा हिँड्न पनि सहज भइरहेको महसुस भइरहेको छ भने हामी देखाउँदैछौँ तपाईँलाई। यहाँनिर चाहिँ सर्भिस लेन हो यो, यो फेरि फास्ट्याग होइन है, तपाईँहरू कन्फ्युज नहुनु होला। सामान्य खालको ढुङ्गाहरू छ, यो ढुङ्गाहरू चाहिँ प्रयोग हुन्छ है, तपाईँलाई जानकारी गरौँ, यो ढुङ्गाहरू चाहिँ प्रयोग हुन्छ। यसको गिटी रोडा बनाउनको लागि चाहिँ यो प्रयोग हुन्छ। हामी तपाईँलाई यहाँबाट तल पनि देखाउने कोसिसहरू गर्नेछौँ। यहाँ तलपट्टिको भाग यहाँ जहाँ काम हुँदैछ। अनि देख्न सक्नुहुन्छ त्यहाँनिर काम भइरहेको छ यो भागमा चाहिँ। त्यहाँबाट यसरी यतापट्टि चाहिँ पुरै वालहरू लाउने कामहरू त्यहाँ भइरहेको छ होइन। तपाईँलाई जानकारी गरौँ, त्यहाँ वाल आउनेछ, त्यसपछि त्यहाँनिर बिचमा पुल बन्नेछ, त्यसपछि फेरि पारिपट्टि रहनेछ। यसरी चाहिँ यहाँनिर कामहरू अहिले जोडको साथ साथ भइरहेको छ। तपाईँले त्यहाँ तल हेर्न सक्नुहुन्छ। हामी अलिअलि जुम गरेर पनि देखाउने कोसिसहरू चाहिँ हामी त्यहाँ गर्नेछौँ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ तल कामहरू भइरहेको छ यसरी होइन। हामी तपाईँलाई जुम गरेर पनि देखाउने कोसिसहरू चाहिँ हामी यहाँ गर्नेछौँ। अब भिडियो कस्तो लाग्दैछ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला।
त्यो एरिया चाहिँ ललितपुर जिल्लातिर पर्दछ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि ललितपुर जिल्लामा यो चाहिँ छ।
अब हामी अगाडि बढ्दै बढ्दै तपाईँलाई फेरि पनि अगाडि के हुँदैछ देखाउँदै जानेछौँ। हामी 9A मा छौँ अहिले, 9B को हामीले देखाइसकेका छौँ भने 9A मा छौँ। अब 9A लाई पनि हामी कम्प्लिट गर्नेछौँ। अनि सँगसँगै हामी आज सिसोटार सुरुङ मार्ग के कस्तो छ भनेर हामी देखाउने कोसिस चाहिँ हाम्रो हुनेछ। तपाईँहरूलाई हामी जानकारी गरौँ। अनि साथसाथै यो आजको भिडियो कति लामो हुन्छ त्यो अनुसारले हामी तपाईँलाई बनाउँदै जानेछौँ। अहिले हामी यतापट्टि यो इन्द्र सरोवर गाउँपालिकामा हामी हिँडिरहेका छौँ। तपाईँलाई जानकारी रहोस्, इन्द्र सरोवर गाउँपालिका हामी सरोवर हामी हिँडिरहेका छौँ भने पारिपट्टि ललितपुरको पनि तपाईँले देखिरहनु भएको छ। त्यो गुसेल भन्ने ठाउँ रहेको छ, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। हामी कतिचोटि यहाँ सिसोटारको सुरुङ मार्गको भिडियो बनाउन आउँदा हामीले गुसेलबाट हामी तल झरेको तपाईँलाई भिडियो देखाएका छौँ धेरैचोटि। गुसेल पनि एउटा छोटो लोकल पर्यटन हब बन्न सक्छ यदि त्यहाँनिर चाहिँ सानसानो होमस्टेहरू बनाइदियो भनेदेखि। बाटो पनि ठिकै छ, त्यति अप्ठ्यारो छैन। अब यहाँबाट रोकेर म तपाईँलाई थोरै देखाउने कोसिसहरू गर्दैछु। देख्न सक्नुहुन्छ यहाँबाट यसरी चाहिँ कामहरू भइरहेको छ भने अझै अगाडि जाउँ, खासै केही देखिएन यहाँबाट। अब अगाडि के छ त हामी तपाईँलाई फेरि देखाउनेछौँ। अगाडि के छ त होइन, त्यहाँ अगाडिपट्टि के हुनसक्छ हामी देखाउँदै अगाडि बढ्नेछौँ। यस्तोमा पनि कुदाउनु मजा आउँछ सरर है, टक्क लाएर होइन। ओहो झन्डा आयो, झन्डा यतापट्टि चाहिँ झन्डा आयो, झन्डा आयो। अनि यता यो वालहरू लगाइसकेको छ, तपाईँलाई जानकारी गरौँ, यो वालहरू यहाँ छेउछेउमा लगाइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो वालहरू यहाँ लगाइसकेको छ। कामहरू अहिले त द्रुत गतिका साथ अगाडि बढिरहेको छ एरियामा। यो 9B रहेको छ, हामी तपाईँलाई देखाउँछु। यो वालहरू पुरै तलबाट माथि उठाइएको छ। यो रिटेनिङ वाल भन्छौँ हामी यसलाई। रिटेनिङ वालहरू सबै उठाइसकेको छ भने यहाँबाट यहाँ भोलिको दिनमा यहाँबाट चाहिँ पुलहरू हालेर चाहिँ पारिपट्टि लगिनेछ। अब यतापट्टिको भागहरू हामी तपाईँलाई देखाउँदै जाँदैछौँ। अनि यो 9A रहेको छ। अनि सेम कम्पनी, जुन कम्पनी चाहिँ 9B ले गरिरहेको छ, सेम कम्पनी रहेको छ यो।
बानिया एन्ड हनुमान कन्स्ट्रक्सन कम्पनी रहेको छ। तपाईँलाई यो जानकारी गराउँदै हामी अगाडि बढ्नेछौँ। अब तल फेरि हामी बागमती नदीको एरियाबाट जानेछौँ। यहाँ कामहरू भइरहेको तपाईँले देखिरहनु भएको होला भिडियोमा। यहाँनिर कामहरू भइरहेको छ। पुल हाल्ने कामहरू यहाँ समाप्त। यो वाल, यो जुन चाहिँ यो वालहरू लगाइँदैछ यहाँनिर, यो वाल यहाँनिर लगाइँदैछ। हामी तपाईँलाई देखाउँदैछौँ भने हामी पारिपट्टि गएर पनि तपाईँलाई देखाउने कोसिसहरू चाहिँ हाम्रो रहनेछ। अनि यो चाहिँ ठ्याक्कै हामी यहाँनिर अहिले यो उसमा रहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ है। यसरी चाहिँ यहाँनिर तल खोलाबाट पनि बाटो खोलिदिएको रहेछ त तल, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ ऊ ढलहरू हालिदिएको छ। कहिले कहिले चाहिँ फोहोरको कारणले गर्दा एकदमै जमेर बसेको हुन्छ। अब हामी पारी जानेछौँ र फेरि खिच्ने कोसिस गर्नेछौँ यतापट्टिको भागलाई। यहाँ देख्न सक्छ यो पुरै यहाँ चाहिँ यो पुलको लागि समाप्त होला, पुलको लागि भनेर पुरै त्यहाँनिर चाहिँ पिलरहरू हाल्ने कामहरू जारी रहेको छ।
आजको यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईँलाई एकदमै मन पर्यो होला। अनि तपाईँहरूको मनमा लागेका प्रतिक्रियाहरू दिन नबिर्सिनु होला भन्दै आजको यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। हामीले हजुरहरूलाई 9A 9B को बारेमा पूर्ण रूपमा जानकारी दिने कोसिस गऱ्यौँ। चन्द्रम सुरुङदेखि हामीले यहाँसम्म आएर यहाँको ब्रिजको बारेमा सम्म जानकारी दियौँ। र अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु भएको धन्यवाद छ। अनि तपाईँहरूले चाहेको कुराहरू जस्तै केही प्रश्नहरू छ भने कमेन्ट गर्न नबिर्सनु भन्दै बिदा माग्न चाहन्छौँ। नमस्कार।